अब यो क्षेत्रबाटै अगाडि बढ्ने चाहिँ मेरो योजना छ, तर अब कतैबाट साटसोबत नै मिल्दैन है।
नमस्कार दर्शकबिन, आज तपाईँको बिचमा एउटा अहिलेको समयमा विभिन्न क्षेत्रमा गाउने कलालाई उत्कृष्ट रूपमा सोच्ने र विभिन्न देश विभिन्न क्षेत्रतिर यसको भ्यालु एकदमै बढ्दो क्रममा छ। तपाईँको बिचमा आज यस्तो खालको एउटा संवाद लिएर आएका छौँ, जुन संवाद चाहिँ एकजना बहिनी हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई एकदमै गड गिफ्ट भन्छ, ईश्वरले दिएको एउटा उपहार हरेक मानिसको जीवनमा एउटा न एउटा हुन्छ, कसैमा केही कसैमा केही। योभन्दा अगाडि विभिन्न मिडियामा पनि उहाँ देखा परिसक्नु भएको छ र बहिनीसँगै आज संवाद गर्छौँ। स्वागत छ बहिनीलाई संवादमा।
धन्यवाद।
अनि तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ करिश्मा रसाइली। मेरो घर चाहिँ रुकुम पूर्व वडा नम्बर 2 पेल्मामा हो। अनि हाम्रो परिवारमा मम्मी बाबा अनि दाई भाउजू बहिनी हुनुहुन्छ।
बहिनी कतिजनाको परिवार? 5जना?
अनि 6 जना।
ए 6जनाको परिवार। अनि पेल्मासम्म गाडी जान्छ?
जाँदैन।
जाँदैन। कहाँदेखि हिँडेर जानुपर्छ?
त हुकामबाट हिँडेर जानु।
ए हुकामदेखि कति घन्टा लाग्छ?
हुकामदेखि त 4 घन्टा लाग्छ।
4 घन्टा हिँडेर जान्छ त्यहाँबाट।
हजुर।
अनि फेरि रुकुमकोट आउँदाखेरि हुकामदेखि यता गाडीमा कति समय लाग्छ?
यता गाडीमा चाहिँ समथिङ 4 घन्टै लाग्छ होला।
अब बहिनी त हामीले पछिल्लो समयमा विभिन्न मिडियामा पनि देखिसक्यौँ होइन, बहिनीको कला, यो गाउने कुराहरू एकदमै मनैबाट इच्छा लाग्ने हो।
हजुर दाइ, मलाई एकदम मनबाटै इच्छा लाग्छ। मैले चाहिँ सानैबाट गाइरहेको छु, यतिकै घरमा गुनगुनाउने होइन, अब वनपाखामा त्यही त हो, त्यसरी गाउने गर्छु।
भनेपछि घरमा गुनगुनाएर अनि वनपाखामा गुनगुनाएर यो विकास भएको हो कि यसको पछाडि केही न केही एउटा रहस्य छ त?
अब यसको रहस्य पहिल्यैबाट गाउँथेँ म। वास्तवमा चाहिँ चर्चमा चाहिँ अब सानैदेखि चर्चमा जान्छु म, अनि त्यो चर्चबाट नै सिकेको मैले गाउने।
तपाईँ एक क्रिस्चियन हो?
हजुर, म क्रिस्चियन हो। अनि म चाहिँ चर्चबाट नै सिकेको हो पहिलो कुरा त गाउनेहरू।
के के हुन्छ र त्यस्तो सिक्नुपर्ने चर्चमा?
चर्चमा चाहिँ अब भजन गीतहरू गाउँछौँ होइन, अनि अब परमेश्वरलाई आराधना गर्ने, भजन गीतहरू गाउने, अब प्रभुको वचन प्रचार गर्ने, त्यहाँ हरेक कुराहरू हुन्छ।
त्यस्तो हुन्छ। जो गाउनेहरूलाई पनि एउटा स्थान चाहिँ चर्चमा हुन्छ होइन?
गाउनेलाई चाहिँ स्थान हुन्छ एकदम मजाले।
त्यसो भए एउटा ल क्रिस्चियन गीत भजन नै गाइदिनुहोस् न त एउटा।
ओके। तिमी बिना मेरो जिन्दगी रुख रुख छ प्रभु, मलाई सधैँ नै तिम्रो अँगालोमा बाँड्नुहोस्। तिमी नै मेरो सहारा हौ, तिमी बिना यो जीवन व्यर्थै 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 छ। तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै व्यर्थै छ। तिम्रो त्यो सुन्दर मुहारलाई सधैँ हेर्न पाऊ, यो हृदयको धुकधुकीमा तिम्रो नाउँ कोरियोस्। तिमी नै मेरो सहारा हौ, तिमी बिना यो जीवन व्यर्थै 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 छ। धन्यवाद।
वाउ, ल कति राम्रो स्वर, कति सुन्दर गीत गाउनुभयो। अनि यो व्यर्थै व्यर्थै भन्ने चाहिँ को बिना व्यर्थै हो नि जिन्दगी?
येशू बिना।
येशू बिना व्यर्थै हो।
हजुर।
अनि यस्तो गीतहरू अझै धेरै पनि तपाईँले गाउनुहुन्छ होला नि, होइन र?
हजुर, गाउँछु मैले।
अनि एउटा गीत फेरि दर्शकहरूको लागि नै समर्पित गरेर एउटा गीत गाउनुहोस् न।
ओके। यो चाहिँ प्रमोद खरेलको गीत हो, तिमीसँग नजर जुडाई भन्ने।
ए ल ओके, ल प्लिज।
तिमीसँग नजर जुदाई सपनीमा तिमीलाई देखे कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखे कराएको याद आयो, तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो।
वाउ, ल एकदमै हृदय नै एकदमै छुने खालको गीत गाउनुभयो तपाईँले। प्रमोद खरेलको एकदमै उत्कृष्ट गीतहरू हुने गर्छन्, नेपाली बजारमा आउँछन् र बहिनीले एकदमै राम्रोसँग गाउनुभएको छ त्यो। अनि तपाईँलाई अब तपाईँ यत्तिकै बसिराख्ने कि अब म यो क्षेत्रमै केही गर्छु भन्ने योजना गरिराख्नु भएको छ?
अब यो क्षेत्रबाटै अगाडि बढ्ने चाहिँ मेरो योजना छ, तर अब कतैबाट साथ सपोर्ट नै मिल्दैन है, त्यही भएर अब परिवारको अवस्था पनि अब त्यस्तै हो है।
मिल्दैन। परिवारको अवस्थाहरू यस्तै छ है उतातिर।
हजुर। अनि गाउँमा अब आम्दानी कहाँबाट होस् र है, अब गाउँमा खेती किसान गर्नुहुन्छ मम्मी बाबाले, अब त्यही आफूलाई खाना लाउनै ठिकको हुन्छ, अब पढाउनै ठिकको हुन्छ, अनि त्योभन्दा अगाडि त अब के गर्न सक्नुहुन्छ र बाबुआमाले, त्यस्तै त हो गाउँघरमा।
कसैले तपाईँलाई म तिमीलाई साथ दिन्छु भनेर कसै आयो भने गर्न सकिन्छ?
हजुर, त्यो त एकदम ढुक्कले कसैले म साथ सपोर्ट दिन्छु तपाईँ यो क्षेत्रबाट अगाडि बढ्नुहोस् भन्यो भने चाहिँ म मजाले गर्न सक्छु है।
हो, गर्न सकिन्छ। दर्शकवृन्द, यदि कोही हुनुहुन्छ भने रुक्मेली चेली जो पेल्मा गाउँबाट हुनुहुन्छ, एकदमै पेल्मा गाउँमा अहिलेसम्म सडकको सुविधा छैन र त्यो क्षेत्र रुकुमको एकदमै विकट क्षेत्रको रूपमा छ है। र त्यहाँबाट बहिनीले यो अभिरुचि मनबाट नै गर्नुभएको छ, उहाँको इच्छा छ, चाहना छ र कैयौँ पटक यो क्षेत्रको लागि बहिनीले विभिन्न पटक कोसिस गरिराख्नु भएको छ। यदि कोही त्यस्तो मनकारी बहिनीको लागि भन्ने हुनुहुन्छ भने यो भिडियो मार्फत म तपाईँलाई यो कुरा भन्न चाहन्छु, रुक्मेली चेलीलाई एउटा मौका दिनुहोला। एउटा मौका दिनुभयो भने उहाँको जुन क्षेत्रमा रुचि छ त्यो क्षेत्रमा उहाँ अगाडि बढ्न सक्नुहुन्छ र त्यो अगाडि बढ्दै जाँदाखेरि तपाईँको गुण पनि उहाँले जीवनभर बाँचुन्जेलसम्म पनि याद गर्नुहुनेछ। अनि तपाईँले यसको कक्षाहरू त ल्याउनु पर्ला नि त फेरि होइन, सङ्गीतका कक्षाहरू अब भन्नुपर्दा रियाजहरू गर्नुपर्छ होइन सारेगामा।
हजुर।
यो रियाजहरू रुकुमतिर त गर्ने वातावरण छैन यहाँको, र रियाजहरू पहिला अगाडि कतै गरे हो?
हजुर, पोखरामा एकचोटि गरेको थिएँ, त्यही पनि अब त्यस्तै भयो, आर्थिक अभावको कारणले म ब्याक भएको।
ए, त्यहाँ पनि आर्थिक अभावकै कारणले गर्दा ठोकियो अनि त्यसपछि निरन्तरता दिन सकिएन त्यहाँ।
हजुर। हजुर, त्यहाँ अब पैसा तिर्नु पर्छ नि त, त्यहाँ बजारमा अब त्यहाँ बस्नु पर्यो, खानु पर्यो, त्यहाँ म्युजिक यताउता गर्दाखेरि बाबाआमाले पुऱ्याउनु सक्नु भएन। अब आफू फेरि पढ्दै यतै गर्दै सोच थियो होइन, अब त्यही भएर ब्याक भएँ आर्थिक अभावको कारणले।
ए, फेरि घरतिरै आउनुपर्ने अवस्था देखियो होइन।
हजुर।
अब अन्तिममा जाँदा जाँदै तपाईँको तर्फबाट भन्नै पर्ने जुन कुरा मनभित्र छन् होइन, त्यो चाहिँ के भन्न चाहनुहुन्छ बताउनुहोस्।
अब के भन्नु र,
ल भन्नुहोस्।
अब आर्थिक अवस्थाको कारणले गर्दाखेरि रोकिएको हो होइन। अब कसैले साथ सपोर्ट दिनुभयो भने चाहिँ मलाई अगाडि बढ्नको लागि हेल्प हुनेछ, त्यही हो अरू त।
ल धन्यवाद, हामीसँग एकदमै महत्त्वपूर्ण समय बहिनीले दिएको लागि।
हजुर।
भविष्यमा बढ्दै जानु है र सुन्दर भविष्यको कामना गर्छौँ हामी है।
हजुर, धन्यवाद।
ल, महत्त्वपूर्ण समय दिएको लागि धन्यवाद छ। आजको यो संवादमा यत्तिकै राख्छु।
हजुर, नमस्ते।
नमस्ते।